गाइस आज हुन्छ यहाँ काठ ओसार्नु आइरहेको छु गुम्पामा। हाम्रो काठ चाहिँ अस्ति यहाँ राखेको थियो, यहाँ राखेको थियो, अन्त यहाँ राखेको थियो। यहाँको त हामीले काठ ओसारेर आधा घरमा पुऱ्यायो हो, आधा चाहिँ यहाँ पछाडि राखेको छ। यहाँ चाहिँ सानो गोदाम बनाएर यहाँ पछाडि यिनीहरू चाहिँ ओसार्ने अरे हो, म चाहिँ मिलाउनु अरे, म चाहिँ तल मिलाउँदैछु। आहो झन् लड्यो हो। यहाँ पछाडि राखेको छ, हेर्नुहोस् यो डल्लै हो। अस्ति आधा यहाँ मिलाइराखेको छ, धुप्पीको चाहिँ पर घरमा पुऱ्यायो हो। यो चाहिँ पानी सासको हो, ए सिरिजको हो, पानी सास अरे सिरिजको काठ हो। डल्लै डल्लै लगभग 200 केबी 300 केबी होला, 300-400 केबी होला। यहाँ मिलाउँदैछ भाइहरूले, यो ओसार्दै यता राख्दैछ, म चाहिँ यहाँ मिलाउँदैछु। यहाँले मिलाउनु जान्दैन हो, त्यही कारणले। आइतबारको दिन रङ्गली बजारको हाट चाहिँ यतिको मात्रै छ आजकल। हाट सुकेर पहिला हामी सानोमा हो भने चाहिँ मान्छेले दोकान थाप्नुको लागि जग्गा नपाएर यहाँसम्म हुन्थ्यो हो। तर अहिले हेर्नु यो साइड त सबै खाली छ, प्लस त्यो साइड त अब त्यति बेला त जग्गा पाउनु पुरा साह्रो पर्थ्यो, तर भए पनि अहिले हेर्नुहोस् त अहिलेको दिनमा यो खाली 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 जग्गा खाली खाली त घाम चर्किरहन्छ, तर भए पनि मान्छेहरू बिचरा घाममा बसेर यसरी बेच्नुपर्छ। 1-2 रुपियाँ कमाउँछु कि भनेर यस्तो टाढोबाट बोकेर लिएर आउँछ, तर मान्छेले बुझ्दैन हो मान्छेहरूले। त्यसमा पनि बार्गेनिङ गरेर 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 भनेको दाम पनि दिँदैन। त्यही कारणले म भन्छु मान्छेहरू यस्तो दुःख छ पैसा कमाउनु चाहिँ। बस्तीबाट सब्जीहरूले बस्तीको अर्ग्यानिक सब्जीमा बार्गेनिङ चाहिँ नगरिदिनुहोस्, जति भन्छ त्यति नै बेचिदिनुहोस्। अब एक्सेसै माग्दैछ भने त्यो अर्कै कुरा हो, तर चाहिँ यतिको दुःख चाहिँ हेर्नुहोस् है यो घाममा। त्यसै त घामले गरम कतिको छ रङ्गली बजारमा, अब घाममा चाहिँ यसरी बस्नुपर्छ। यहाँ हेर्नुहोस्, यहाँ सेट छ माथि टाउकोमा। यो मान्छे अहिलेदेखि बसेको छैन बिचरा, छैन कमाइ, मान्छे आउनु पनि छैन, लानु पनि छैन। अहिले यो सागहरू सबै ओइलिसक्यो, के भन्नु अब यो ओइलिपछि अब घरमा रिटर्न भएपछि त माथि गाईको खोले मात्रै बनिन्छन् कि गुन्द्रुक बनिन्छन्, त्यति नै हो। हेर्नुहोस् न घाममा। ल अहिले भन्छ काठ ओसारेर पनि सकिसक्यो, अब चाहिँ खोलातिर जाउँ भनेको हो। अब यो प्लास्टिकले पनि छोप्दैछ हो, प्लेटले छोप्दै त्यो। अब यहाँ मिलाइरहेको छ। अब फेरि एक दिन कहिले फेरि यो ओसार्नु पर्ने छ। अब फिलहालको लागि चाहिँ यहीँ राखिरहेको। खोला जाउँ भनेको पौडी खेल्नु, घाम पनि हराउनु पो थाल्यो त हौ, के गर्नुपर्ने हौ, जानुपर्छ ल जानु चाहिँ। के गर्ने, डुब्बा जाने होइन?
जाने
हाँसो
म जाने हो, जाने हो।
जाने हो होला घर। हाम्रो रङ्गलीको माने लाखौँको मानेहरू सबै रङ उड्दै रहेछ। अब यसमा रङ लगाउनु पर्ने रहेछ, रिपेयरिङ गर्नुपर्ने रहेछ। हेर्नुहोस् त सबै कलर गइसकेको छ नि। ल गाइस अहिले भने चाहिँ हामी अब खोलापट्टि लाग्दैछ। काठ ओसारेर सबै सकिसक्यो हो। खोला गएर चाहिँ आज चाहिँ पौडी खेल्थ्यौँ भनेको। पहिला सानोमा त हामी यहाँ ढुक्कै खेल्थ्यौँ हो पौडी। सानोमा हामी सानो सानो हुँदाखेरि चाहिँ यहाँ चाहिँ दुवा थियो, यहाँ दामी दुवा थियो हो यही साइडमा। अहिले चाहिँ खोला फर्केर पर पुगेको छ हो। अब चाहिँ दुवा चाहिँ कहाँपट्टि छ हेर्दै हेर्दै गएर पौडी खेल्नुपर्छ हो। खोला त अलिक मैला मैला देख्दैछ।
फुच्चेहरू चाहिँ अब रेडी भइसक्यो पौडी खेल्नु लागि यहाँ हो, दुईजना रेडी भइसक्यो। ताना ताना ल ल ल ल ल, यो आफै खेल्यो, उता उपर लैज न, उपर लैज, डुब्दैन कहाँ डुब्छ, ताना लैज न उपर। छोड्दै छोड्दै अब छोड्दै चिक्ने छोड्दै खेले आराम पायो यसले अब। त्यसलाई आराम भयो अब।
ठुलो कत्ले माछा आयो। ओ चुप लाग।
चिसो रहेछ हौ पानी, पुरा चिसो चिसो। मजा आयो
मजा आयो।
हामीलाई, मजा आयो।
हजुर मजा आयो।
मजा आयो। खोलातिर पनि यस्तो फुल खिल्दैछ
यो चाहिँ रङ्गली बजारको हाट हो अनि यो चाहिँ सन्डेको दिनमा चाहिँ रङ्गली बजारमा हाट लागिन्छन्। अनि हाट नघुमेको धेरै भएकोले गर्दा आज यसो हाट घुम्नु मन पर्यो हो, त्यही कारणले यो हाट घुम्दै घुम्दै हामी घरतिर गएको।
यहाँ आन्टी, ठिकै हुन्छ। यहाँ मुनितिर त लाग्दो रहेछ नि एटलिस्ट है, हाट माथि सब्जी मात्रै सुकेको रहेछ, अरू त लाग्दो रहेछ।
त्यो बिरादरीको भेट छ अहिले।
यो चाहिँ रङ्गली बजारको स्ट्यान्ड हो। ल गाइस, अहिले भने चाहिँ हामी घर पुगिसक्यो हो। अब चाहिँ घरमा चाहिँ आमाले खाजा के पकायो कि भनेर अब म हेर्दैछु। आमालाई रोटी पकाइदिनु हुँदो रहेछ हो। खाजा छोराहरूले काम गरेर आयो भनेर रोटी पकाइदिँदो रहेछ यहाँ। आजको भ्लग चाहिँ यतैसम्म हो। See you guys.